नमस्ते सम्पूर्णजनालाई। अहिले म चाहिँ जनकपुर धाम उपमहानगरपालिकामा पर्ने यो शहीद गेटनिर छु र यो शहीद गेटको अवस्था तपाईँहरू हेर्नुहोस्। यो अन्य दिनमा चाहिँ यहाँ चाहिँ लाइट चाहिँ लागेको हुने गर्छन्, तर आज चाहिँ यस्तो छ र केवल आज मात्रै नभएर यो एक हप्ता अगाडि मैले चाहिँ हेरेको थिएँ र एक हप्ता अगाडि पनि यो चाहिँ जस्ताको अहिले जस्तो देखिएको छ यस्तै चाहिँ थियो। जुन चाहिँ एउटा सानो फल्टले गर्दाखेरि जुन चाहिँ एउटा लाइट चाहिँ यसमा चाहिँ जडान भएको छैन, जडान चाहिँ भएको थियो तर एउटा सानो चाहिँ प्रविधिको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो लाइट विहीन रहेको छ। र यहाँ हामीले हेर्न सक्छौँ यो चाहिँ बाटोको यो हुलाकी सडक खण्डमा पर्ने यो अन्य हरेक लाइटहरू चाहिँ जलिरहेको छ, तर यहाँ चाहिँ यो लाइट चाहिँ जलिरहेको छैन। यहाँ हामीले हेर्न सक्छौँ यो शहीद गेटको लाइट चाहिँ जलिरहेको छैन। हुनसक्छ एउटा यो सानो मिस्टेक छ, तर यसको अवस्था यस्तो हेर्दाखेरि साँच्चै नै दुःख लागेको छ। कृपया यहाँको वार्ड अध्यक्षज्यू श्री पुण्य प्रतापज्यू, तपाईँले यदि यो भिडियो हेरिराख्नु भएको छ भने केही समय अगाडि या त केही महिना अगाडि तपाईँले स्वयं आएर के भन्नुभएको थियो कि एउटा सानो मिस्टेकले गर्दाखेरि, एउटा सानो समस्या आएको कारणले गर्दाखेरि यसमा चाहिँ लाइट चाहिँ जडान भएको थियो, तर चाहिँ लाइट चाहिँ चलिरहेको थिएन, जलिरहेको थिएन। तर अहिले चाहिँ जस्ताको त्यस्तै फेरि पनि अवस्था आइसकेको छ। कृपया तपाईँले यदि यो भिडियो हेरिराख्नु भएको छ भने यसको लाइटमा चाहिँ तपाईँहरू काम गर्नुहोला, होइन भने यसको चाहिँ यस्तो अवस्था हेरेर साँच्ची नै दुःख लाग्ने गर्छन्, किनभने यो अँध्यारोमा चाहिँ यो खासै राम्रो देखिँदैनन्। र यहाँ चाहिँ यो शहीद गेटको अवस्था यो रातिको समय छ, अहिले 9:45 बजिरहेछ र रातिको समयमा यस्तो चाहिँ हुनु र यो साह्रै नराम्रो देखिएको छ। र यहाँ हामीले हेर्न सक्छौँ यहाँ चाहिँ जुन चाहिँ एलइडी बल्ब लागेको छ त्यसको अवस्था हेर्नुहोस्, यो कसरी झुन्डिरहेको छ, अगाडि माथिमा कसरी झुन्डिरहेको छ यो हामीले राम्रोसँग हेर्न सक्छौँ। र यताबाट पनि म हेराइदिन्छु, दुईटै तर्फबाट म तपाईँहरूलाई हेराइदिन्छु ताकि तपाईँहरूलाई थाहा लागोस् कि एकातर्फबाट मात्रै नभएर यो दुईटै तर्फबाट चाहिँ लाइट कतै पनि जडान अहिले चाहिँ छैनन्, जडान अवस्थामा छैनन्, लाइट चाहिँ जलिरहेको छैनन्। र शहीद द्वार भनेर लेखिएको छ, यो शहीदहरूप्रतिको यस्तो भद्दा मजाक चाहिँ कदापि मान्य हुने छैन। त्यही भएर सम्बन्धित निकायहरूले यदि तपाईँहरूले देखिराख्नु भएको छ भने कृपया ध्यान दिनुहोला र यो समस्या छिटोभन्दा छिटो समाधान गरेर यसको चाहिँ ठिक गर्नुहोला, होइनन् भने त यस्तो खालको जुन देखिरहेको छ यो साह्रै नराम्रो देखिएको छ। कृपया चाहिँ ध्यान दिनुहोला तपाईँहरू। यसरी हेर्नुहोस्, यहाँ यो कतै पनि लाइट चाहिँ जडान भएको छैन, अहिले लाइट चाहिँ जलिरहेको छैन। एउटा सानो समस्याले गर्दाखेरि सायद लाइट चाहिँ जलिरहेको छैन। कृपया तपाईँहरू हेरिराख्नु भएको छ भने कृपया ध्यान दिनुहोला र यो लाइटको समस्या छिटोभन्दा छिटो चाहिँ समस्या समाधान गर्नुहोला। बस यति भन्न चाहन्छु। यति भन्दै म मिस्टर प्रवेश जनकपुरको नमस्ते। र अन्तमा जानुभन्दा पहिला भन्न चाहन्छु कि म बोल्छु_हाम्रोलागि_हजुर_पनि_बोल्नुस्। हस्त।